अचानक ठूलो समस्या आइपर्दाखेरि के गर्ने, त्यो समस्याबाट कसरी उत्रने त? आज म यस विषयमा तपाईलाई बताउँछु। कुन विधि, कुन उपाय, कुन मन्त्र जप गर्नाले अचानक आइपरेको समस्याबाट छुटकारा प्राप्त गर्न सकिन्छ त? पहिलो कुरा, यदि तपाईले खाइपाई आएको जागिर अथवा नोकरीमा तपाईलाई एक्कासी समस्या आयो, के गर्ने त? यस्तो भयो कि जागिर खाउँ कि छोडौँ भइसक्यो, खाउँ भने खानै नसक्ने भइसक्यो, छोडौँ भने अरू विकल्प छैन। यस्तो परिस्थिति तपाईको जागिरमा आयो। जागिरले आफ्नो घर परिवार पालिराख्नु भएको छ, जुन जागिरले बच्चा बच्चीको फिस तिरिराख्नु भएको छ, जुन जागिरले बा आमाको औषधि उपचार गरिराख्नु भएको छ नि, है, त्यही जागिरमा अचानक समस्या आइपर्यो। यस्तो अवस्थामा कसैको पनि जीवनमा आउन सक्ने यस्तो परिस्थितिमा हामी जस्तो मध्यमवर्गीय परिवारमा यस्तो परिस्थितिमा सबैभन्दा उत्तम यानि कि श्रेष्ठ उपाय भनेको ओम गं गणपते नमः, ओम गं गणपते नमः, ओम गं गणपते नमः। यो मन्त्र तपाईले 3 देखि 7 दिनसम्म लगातार बिहान बेलुका है 3 अथवा 11 माला जप्ने। बेलुका 3 वा 11 माला, बिहान 3 वा 11 माला जप्नु पर्यो। 3 माला जपेपछि बिहान 3 माला जपेपछि बेलुका पनि 3 माला जप्नु पर्यो, बिहान 11 माला जपेपछि बेलुका पनि 11 माला जप्नु पर्यो। कम्तीमा पनि 3 देखि 7 दिनसम्म लगातार ओम गं गणपते नमः, ओम गं गणपते नमः यो मन्त्र जप्ने, शुद्ध आसनमा बसेर, एउटा शुद्ध आसन बनाएर अथवा पूजा स्थान अगाडि बस्ने, बिहान साँझ 3-3 माला अथवा 11-11 माला रुद्राक्षको मालाबाट चोखो स्थानमा पूजा स्थान अगाडि बसेर ओम गं गणपते नमः, ओम गं गणपते नमः यो मन्त्र जप्नुहोला। भगवान गणेशलाई यो मन्त्र जपिसकेपछि हरियो दुबो चढाउनुहोला अनि दुबो चढाएर प्रार्थना गर्नुहोस् कि हे भगवान, मेरो यस्तो समस्याबाट मुक्ति प्राप्त होस् भनेर 3 देखि 7 दिनसम्म तपाईले लगातार यो कार्य गर्नुभयो, यो उपाय गर्नुभयो, यो विधि गर्नुभयो भने तपाई जुन समस्या जागिरसँग रिलेटेड समस्या तपाईले भोगिराख्नु भएको छ त्यो समस्याबाट मुक्ति प्राप्त हुन्छ, उपाय निस्किन्छ। कतिपय मान्छेहरूलाई एकपटक होइन पटक पटक कस्तो हुन्छ भने जस्तो केटा पक्ष हैन केटी पक्ष विवाहको कुरा हुन्छ नि, हो यो विवाहसँग रिलेटेड समस्याहरू, जस्तो विवाहको कुरा पक्का पक्की भयो, छिनोफानो भयो, केटा पक्ष केटी पक्ष सबै बसेर छलफल भयो, ठिकठाक छ, केटा पक्षबाट मन्जुरी भयो, केटी पक्षबाट मन्जुरी भयो, विवाहका लागि सम्बन्ध जोड्नका लागि सबै तयार भयो, सबै तयार रहे, मन्जुर छौँ भन्यो, केटाकेटी दुवैको सहमति भइसक्यो, तर लास्टमा बिहाको तयारी पनि भइसक्यो, अन्तिममा पुगेर के हुन्छ, विवाह के हुन्छ, रोकिन्छ। विवाहको कुरो टुङ्गिएको कुरो पनि बिग्रिन आइपुग्छ, हुन पाउँदैन। एकपटक होइन पटक पटक कतिपय मान्छेहरूको त जीवनमा यस्तो भइरहेको हुन्छ, सब ठिकठाक छ, लास्टमा पुगेर विवाह रोकिन्छ। केले हो, विवाह रोकिन्छ अथवा विवाहमा बाधा आउँछ। तपाईँको हाम्रो कोही कसैको घर परिवारमा यस्तो समस्या एक्कासी आइदिँदाखेरि कति नराम्रो हुन्छ नि। यस्तो समस्याबाट कसरी बाहिर आउने त, यस्तो समस्या पऱ्यो भने के गर्ने त, है टेन्सन त हुन्छ। ओम ह्रीं गौरे नमः, ओम ह्रीं गौरे नमः, ओम ह्रीं गौरे नमः यो मन्त्रको जप हरेक बिहान उठेर नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर माता दुर्गाको फोटो अथवा प्रतिमा भएको पूजा स्थान अगाडि बसेर माता दुर्गाको सामुन्यमा है 11 माला यो मन्त्र जप्नुहोला। रुद्राक्षको माला लिने, ओम ह्रीं गौरे नमः, ओम ह्रीं गौरे नमः यो मन्त्रको जप गर्नुहोला। लाल चन्दनको मालाबाट जप्न सकेको अझ एकदम राम्रो हुन्छ है। लाल चन्दनको माला छ भने यो मालाबाट जप्नुहोला। माता दुर्गालाई रातो फुल चढाउनु, सम्भव भएसम्म आफूले रातो वस्त्र धारण गरेको राम्रो, रातो फुल चढाएको राम्रो। लाल चन्दनको मालाबाट 11 माला यो मन्त्र जप्नुहोस्। केही दिनमा नै तपाईको यस्तो समस्याबाट मुक्ति प्राप्त हुनेछ कि यो समस्याबाट कसरी बाहिर आउन सकिन्छ त्यो मार्ग तय हुनेछ, मार्ग खुल्नेछ, समाधान निस्कनेछ। लगातार तपाईले हरेक दिन जसो 11 माला यो मन्त्र जप्नुहोस्। विवाह हुनबाट कुनै बाधा समस्या आइरहेको छ भनेदेखि त्यो समस्याबाट तपाईलाई समाधान मिल्नेछ, त्यस्तो खालको योग निर्माण हुन्छ। फेरि कतिपय व्यक्तिलाई कस्तो भइरहेको हुन्छ भने आफ्नो वैवाहिक जीवनमा समस्या आइरहेको हुन्छ, पति अथवा पत्नीको तर्फबाट विवाह नै टुट्ने अवस्था, सम्बन्ध विच्छेद हुने परिस्थिति समेत अचानक है राम्रै चलिरहेको थियो, घर जम सानातिना कुराहरू भए पनि हैन, लोग्ने स्वास्नीको सम्बन्ध ठिकठाकै थियो, घरजम चलेकै थियो, घर व्यवहार राम्रै चलिरहेको थियो, केटाकेटीहरू पनि राम्रै थिए, राम्रै स्कुल पढिरहेको थिए, एक्कासी के भयो, अब सम्बन्ध सकिने परिस्थिति आयो। यस्तो समस्याबाट कसरी छुटकारा पाउने त? अहिले धेरै मान्छेहरूको यस्तो समस्याबाट ग्रसित हुनुहुन्छ हैन। विवाह वर्षौं वर्ष प्रेममा परेर वैवाहिक जीवनमा परेकाहरू, वैवाहिक जीवनमा प्रवेश गरेका व्यक्तिहरूले पनि यस्तो समस्या भोग्नु परेको हुन्छ। कतिपय मित्रहरूले मलाई कमेन्टमा हैन म्यासेज गरिराख्नु भएको हुन्छ। यदि तपाईँ महिला हुनुहुन्छ र तपाईँको विवाह टुट्ने स्थिति आउन लाग्यो भने तपाईँले ओम पार्वती पतये नमः, ओम पार्वती पतये नमः, ओम पार्वती पतये नमः, ओम पार्वती पतये नमः यो मन्त्रको जप गर्नुहोला। बुझ्नु हो कि भएन मेरो प्रिय महोदय? महिला हुनुहुन्छ तपाईँ भने तपाईँ आफ्नो वैवाहिक सम्बन्ध नबिग्रियोस् भन्ने चाहनुहुन्छ, मेरो वैवाहिक सम्बन्ध नटुटोस् भन्ने तपाईँ चाहनुहुन्छ भने ओम पार्वती पतये नमः यो मन्त्र जप्नुहोला। र यदि तपाईँ पुरुष हुनुहुन्छ भनेदेखि आफ्नो वैवाहिक जीवन बचाउन चाहनुहुन्छ भने तपाईँले नमः शिवाय, ओम नमः शिवाय अथवा नमः शिवाय, नमः शिवाय यो मन्त्र जप्नुहोला। यो मन्त्र महिला पुरुष दुवैले हैन आफ्नो वैवाहिक जीवन बचाउनु छ भने 27 दिनसम्म लगातार जप्नुहोला। हरेक बिहान भगवान शिव र माता पार्वतीका सामु बसेर ओम पार्वती पतये नमः, ओम पार्वती पतये नमः महिलाले हैन रुद्राक्षको माला हातमा लिएर जप्नु पर्यो। पुरुष हुनुहुन्छ भने नमः शिवाय, नमः शिवाय यो 27 दिनसम्म हैन हरेक बिहान रुद्राक्ष मालाबाट जप्नुहोला। हैन कति जप्ने त मन्त्र? महिला पुरुषले कम्तीमा पनि 3 माला जप्नु पर्यो कम्तीमा पनि, र सकिन्छ भने 11 माला हरेक दिन जपेको बहुत राम्रो हुन्छ। तपाईको यस्तो समस्याबाट तपाईलाई छुटकारा प्राप्त हुन्छ। यो मन्त्र जपिसकेर भगवान शिवलाई बेलपत्र चढाउने, तपाईको जीवनमा अचानक आएको वैवाहिक सम्बन्धको समस्याबाट तपाईलाई निदान मिल्छ, समस्या दूर भएर जान्छ। पूर्ण निष्ठा र श्रद्धा भक्तिका साथ गर्नुहोला है त। फेरि धेरै पटक कस्तो भइरहेको हुन्छ भने नि धन पैसाको लेनदेनमा आउने समस्या हुन्छ कि धेरै मान्छेहरूको त यो धन पैसासँग रिलेटेड समस्याले मान्छेहरूलाई एकदम धेरै अप्ठ्यारो पारिरहेको हुन्छ हैन। धन पैसाको कारोबारमा समस्या र फसिने डर, धनको मामलामा चोरी हुने हुन्छ, कति मान्छेहरू हराउने समस्या हुन्छ, बाटोमा हेर्दा खसेर हराउने हुन्छ, हिसाब किताब मिलाउन नसकेर फस्ने समस्या हुन्छ। धनको लेनदेनको मामलामा आएको समस्याबाट मुक्त रहन के उपाय गर्ने त? अब धन पैसाको लेनदेनमा यदि अचानक समस्या आइपर्यो, परेशानी आइसक्यो हैन, अब त्यो समस्याबाट कसरी बाहिर निस्कने त? सर्वोत्तम उपाय के हो त? ओम श्रीं श्रियं नमः, ओम श्रीं श्रियं नमः, ओम श्रीं श्रियं नमः, ओम श्रीं श्रियं नमः यो मन्त्रको जप तपाईले तुरुन्तै जति बेलाबाट समस्या आउन सुरु हुन्छ त्यही समयबाट तपाईले यो मन्त्र जप गर्न सक्नुहोस्, गर्नुहोस्। स्फटिकको माला सम्भव हुन्छ भने मोतीको मालाबाट अथवा स्फटिकको मालाबाट है, स्फटिकको माला पनि किन्न पाइन्छ, मोती माला पनि किन्न पाइन्छ। मालाबाट तपाईले एक माला होइन कि 11 माला दैनिक जप्ने। ओम श्रीं श्रियं नमः, ओम श्रीं श्रियं नमः यो मन्त्रको जप गर्नुहोला। गुलाबी कपडामा थोरै अक्षता राखेर देवीलाई अर्पण गर्ने है। त्यसपछि यो मन्त्र जपिसकेपछि है, र यस्तो प्रयोग गर्नुस्। यो गर्न सक्नुभयो भने तपाईको जुन जीवनमा आएको पैसासँग सम्बन्धित समस्या हुन्छ, अचानक आइपरेको धन पैसासँग सम्बन्धित आफ्ना प्लानहरू योजनाहरू एकातर्फ थियो, अचानक एउटा यस्तो समस्या आइपर्यो, त्यो समस्याले अब आफ्ना सपनाहरू पनि चकनाचुर भए, आफ्नो दैनिकी चलाउन पनि गाह्रो हुने परिस्थिति निर्माण भयो। के गर्ने त? ओम श्रीं श्रियं नमः, ओम श्रीं श्रियं नमः, ओम श्रीं श्रियं नमः यो मन्त्र शुद्ध आसनमा बसेर बडो श्रद्धा भक्तिका साथ एक भक्त रहेर तपाईले यो मन्त्र जप्नुहोला, तपाईको समस्या हल भएर जान्छ है त मेरो प्रिय महोदय। यस्तो समस्याबाट बाहिर निस्कनका लागि यो सबैभन्दा सजिलो उपाय हुन आउँछ। लौ त मेरो प्रिय महोदय, अचानक आइपर्ने कुनै पनि बाधाबाट, कुनै पनि समस्याबाट बाहिर निस्कन के गर्न सकिन्छ त भन्ने सवालको उत्तर बोकेर आज मोटामोटी कुराहरू मैले आजको भिडियोमा गरेको छु। बाँकी कुराहरू फेरि गर्दै रहौँला। यतिन्जेल मलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मेरो फेसबुक पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा पाउँ, जय होस्।